ल। मेरो कान पाकेको छ क्या?
के को कान पकाएको छ? खुरुक्कसँग घरमै बसेर पढ्ने, कतै बाहिर ननिक्लिने, 24 घन्टामा 14 घन्टा पढ्ने, बाँकी समय खाने सुत्ने टोयलेट जाने। बुझिस् कि बुझाउनु पर्छ?
ए बाउ, म कति पढ्नु हो? पढ्दा पढ्दा म बोर भइसकेँ, पागल भइसकेँ। जति नै पढे पनि लास्टमा गुलामी हुन त अर्काको देश जानै पर्छ।
सब मलाई सिकाउँछस्?
रसुको बाउ,
के भयो?
लौ न, दुःखद खबर घटेछ नि।
के भयो?
त्यो हाम्रो छिमेकी चुट्किलो माइला छैन, हो त्यसको छोरा चाउरीको हिजो भर्खर बिहे भएको होइन र?
हो
बिहान त त्यसको बुढी मरेछ त।
ला हो र झाँक्री, झाँक्री त्यसले जति नै बिहे गरे पनि त्यसको सबै श्रीमती मर्छ त हौ। कस्तो अलैँची रहेछ हौ त्यो त।
अब जे भए पनि छिमेकीलाई यस्तै दुःख पर्दा त अलि सघाउने सहयोग गर्ने जाउँ।
जाने र भने
जानु परेन भनेको यस्तो दुःख परिरहेछ।
हो त है बाउ, छिमेकीलाई दुःख परेको बेला हामीले त सहयोग गर्नुपर्छ नि, अरूले सहयोग गरेर नि जाउँ त हामी पनि।
ल ल जाऊँ, तँ कतै नजाने, घरमै बसेर पढ्ने।
ए रसुको बाउ, तिमी पनि यस्तो दुःख परिरहेछ छिमेकीलाई। हिँड छोरी हिँड,
जानुपर्छ। चाल्नु तपाईँ, जाउँ मम्मी।
हिँड न
भनेकै मार्दैन त।
छिटो हिँड न, उहाँ रुइरह होला।
रोइसक्यो, जाउँ, ढिला हुन्छ।
मेरो बुढी मरी, मेरो बुढी मरी, के मेरो बुढी मरी, मेरो बुढी। म जतिवटा बुढी बिहे गर्छु सबै मर्छ भनेको मेरो जिन्दगीमा के भइरहेछ? मेरो बुढी आँखा खोल्देऊ न बाबु, मेरो बुढी मरी, मेरो बुढी मरी।
मेरो छोराको बुढी उमेर नपुग्दै आकाशमा उडी। नरु छोरा नरु, तेरो भाग्य नै यस्तै रहेछ त, के गर्छस् त? मैले तँलाई 7वटा बुढी बिहे गरिदिएको हुँदै हो, एउटा नि नबाचिकन सबै मर्चे। अब म के गरौँ ल त आफै भन त। टेन्सन नलि छोरा, पण्डित पनि आउँदै होला। अब यो लासलाई आर्यघाटतिर लगेर जलाउने व्यवस्था गर्नुपर्छ। न पैसा छ, ऊ पुल्लु प्रसाद नि आएछ हाम्रो छिमेकी। आइज अहिले त सर।
चुड्के माइला, तेरो छोराको श्रीमती साँच्चीकै मरे हो?
होइन, सुतिरहेको थिइन् अनि जिउ मालिस गरिदिनु भनेर जिउ मालिस गरिदिएको। च्यातेर हेर त जिउँदो छ कि मरेको छ। ठ्वाङ दिएर बिहोस बनाएर मारिदिन्छु अनि ठिक पर्छ।
ला साँच्चीकै मरे रहेछ चुड्के माइला। यो खबर सुन्दा मेरो मन असाध्यै भक्कानियो। यो लास देख्दा मलाई रुन मन लाग्यो। म रम। ओइ जागिरी, तँ पनि रु न रु, यहाँ मान्छेको बुढी मरिरहेछ, रु क्या,
अनि आँसु आउनु परेन।
रुने प्रयास गर्न पनि। ओइ रसु, यहाँ आमा रोइसक्यो, तँ पनि रु त।
म पनि रुनु? ल ल।
ओइ भएन क्या, अनि मजाले रुन।
भएन? ल ल, एक चान्स।
अझै भएन क्या, मान्छे मर्दा कसरी रुन्छ त्यसो रो।
हो र? भएन? ल ल, अब फाइनल गर्छु म।
यहाँ आफ्नो छोराको सातौं बुढी मरिसक्यो, तिमीहरू यहाँ मजा गर्न आएको? हँ, मजा गर्न आएको? यहाँ हल्ला गर्न आएको? हँ, मजा गर्न आएको तिमीहरू?
मान्छे मरेपछि सबै एकजना रुन्छन् होइन र चुट्के माइला? अनि यसमा के को मजाक? बाउ,
मेरो सातौँ बुढी पनि मरिगयो, म आठौँ बुढी बिहे गर्न चाहन्छु बा। मलाई छिटो भन्दा छिटो एउटा केटी खोजिदिनु पर्यो।
अब तँलाई 7वटा बुढी बिहे गरिदिएको, 7वटा बुढी मरिहाली। अब त जस्तो अभागी केटालाई कसले केटी दिन्छ र खै?
पहिला सुरु यो लासलाई ठेगानमा लाऊ, नत्र यहीँ राखौँ भने गनाउँछ। त्यसपछि बसेर कुरा गरौँला नि।
अब सातौँ बुढीलाई अब हर्रेबासमा हालेर तँ लिएर जानुपर्छ। ल लैजाऊ।
ल ल ओए गोडा समा त, ओए समा समा, ओए उचाल उचाल, ओए उचाल उचाल, ओए उचाल।
A few moments later.
हेर्नुहोस् पण्डित बा, सबै कुरा तपाईँलाई थाहा भइहाल्यो। तपाईँले मेरो छोरालाई 7वटा केटी खोजेर बिहे गराइदिनु भएको थियो, त्यो सबै मरेर गइहाल्यो। अब तपाईँले मेरो छोरालाई 8औं केटी खोजेर बिहे गराइदिनु पर्यो। कोही छ भने भन्नुहोस् पण्डित बा।
नो नो मालिक नो, यो काम अब मबाट हुँदैन। मैले तपाईँको छोराको पहिले नै 7वटा बिहे गरिदिइसकेँ। बिहे गरेको भोलिपल्ट नै तपाईँको छोराको श्रीमती मरिहाल्छ। यो देखिदेखि को बिहे गर्छ तपाईँको छोरासँग भन्नुहोस् त?
त्यही त, को गर्छ होला मेरो छोरासँग बिहे? जतिवटा केटी बिहे गरे पनि मरिहाल्छ।
म बिहे गर्छु तपाईँको छोरासँग चुट्की माइला। साँच्ची ढाँटेको होइन, तपाईँको छोरासँग नि बिहे मै गर्छु, कोही केटीलाई खोज्नु परेको छैन।
होइन, तँ पागल भइस् कि क्या हो?
छोरी, त यो के भन्दैछस्? त योसँग बिहे गर्ने?
म कसैको पनि दुःख पीडा हेर्न सक्दिनँ। अहिले उसलाई दुःख परिरहेछ, त्यही भएर म उसँग बिहे गर्छु।
सडकको सकल त घरै भनेको घरै।
बाबा, तपाईँले नै भनेको होइन मलाई दुःख परेको मान्छेलाई सहयोग गर्नुपर्छ भनेर। अहिले उनीहरूलाई दुःख परिरहेछ, त्यही भएर म सहयोग गर्न चाहन्छु उनीहरूलाई।
के भनिस् तैँले? योसँग बिहे गर तँलाई मर्न मन छ? सडकको सकल त घरै घरै भने।
नाइ बाबा, मैले उहाँहरूलाई नि वचन दिइसकेँ, अब म उसँग नै बिहे गर्छु।
पढ्ने लेख्ने उमेरमा यस्तो शैतानसँग पो बिहे गर्छु भन्छ यो त।
ओइ, मेरो छोरालाई शैतान नभने बुल्लु प्रसाद, तेरो छोरा शैतान त हो नि। के रे?
बाउ, तपाईँ ससुरा बासँग नबाज्नुहोस्, म रसुसँग नै बिहे गर्ने हो।
ओइ, के बोलिस्? फेरि बोल त।
रसुसँग बिहे गर्छु भने।
मम्मी कुल डाउन, म उसँग नै बिहे गर्ने हो। अनि बाउ, म त उसँग बिहे गर्दैछु नि, खै मलाई आशीर्वाद दिएको? आशीर्वाद दिनु।
तँलाई आशीर्वाद चाहियो? यता आइज, यता हेर, आशीर्वाद।
बाउ, क्या बब्बा छ के तपाईँले आशीर्वाद दिने तरिका। माने बाउ, मैले तपाईँलाई माने। अनि मम्मी, बाउले त मलाई आशीर्वाद दिइसक्नुभयो त, तपाईँले चाहिँ खै मलाई आशीर्वाद दिएको? मलाई आशीर्वाद दिनु।
छोरी, त यस्तो शैतानसँग बिहे नगर। यदि तैँले यो शैतानसँग बिहे गरिस् भने त मर्छेस्।
केटा र केटी दुवैजना मन्जुर भएपछि हाम्रो के नै लाग्छ र हजुर? पण्डित, हाम्रो बिहे गरिदिनुहोस्, परेको म बिहे होला हुन्न?
छोरी, त हामीले भनेको मान्न। त यस्तो बोक्सा केटासँग बिहे नगर के, त मरेको हामी हेर्न सक्दैनौ।
मम्मी बाबा, तपाईँहरू मेरो टेन्सन नलिनु क्या, मलाई केही पनि हुँदैन, बुझ्नु भयो नि? अब तपाईँहरू दुईजना एक शब्द पनि नबोल्नु, मैले भनिसकेको छु। पण्डित, म तपाईँलाई पैसा दिन्छु, हाम्रो बिहे सुरु गर्नुहोस्, बिहेको मन्त्रहरू पढ्नुहोस् ल।
ल ल पण्डित बा, मेरो आठौँ बिहे हो, राम्रोसँगले पढ्नुहोस् मन्त्र। म यहाँ भुइँमा बस्छु।
पण्डित बा, के हेरेर बसेको नि, मन्त्र सुरु गर्नु न। ल ल, सुरु गर्छु अब। सबैजना चुप लाग्ने, म मन्त्र पढ्छु। ओम नमो
Mm?
पण्डितजी, कसले के गर्छ म हेर्छु, मेरो छोराको इच्छा पुरा गरिदिनुहोस्।
ओम नमः भगवते स्वाहा। बेहुलीले बेहुलालाई सिन्दुर हालिदिनु।
पण्डित बा, बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने कि बेहुलीले बेहुलालाई सिन्दुर हाल्ने?
तपाईँ पण्डित कि म पण्डित?
हजुर।
अनि चुप्नु न तपाईँ।
ए हस्।
ओम नमः भगवते स्वाहा। अब बेहुलाले बेहुलीलाई माला लगाइदिने। ओम नमः भगवते स्वाहा। खाला खुलुक माला कुनै थाला थुलु खाला खुलुक माला खुलुक चाला थुलु खाला खुलु खाला खुलु माला मुनि चाला थुलु। अब बिहे सम्पन्न भयो।
ल आजदेखि तिमीहरू बुढा र बुढी। ल पण्डित बा, आजको बिहे सम्पन्न भयो। अब मसँग भएको यति 2000 छ, यसो मिलाउँदै गर्नुहोस्। यो भोलि मरिहाल्छ, अनि लास जलाउनु पर्ने पैसा पनि पुग्दैन। यसो मेरो छोराको इच्छा पुरा गरिदिएको मात्र हो क्या।
पण्डित, तँलाई मैले भनेको होइन बिहे नगर भनेर।
नरिसाउनुहोस् न हजुर, मेरो काममै बिहे गर्ने र श्राद्ध गर्ने हो। अब बाउलाई आशीर्वाद दिनु भन्यो भने यहाँ उल्टै आशीर्वाद दिनुहुन्छ। अब ससुराजी तपाईँले मलाई आशीर्वाद दिनु न।
खै के आशीर्वाद दिनु बुहारी, भोलि तिमी बितिहाल्छौ, अब तिम्रो आत्मालाई शान्ति मिलोस् भन्न चाहन्छु म त। अब छोरा, भोलि तेरो आठौँ बुढी मर्छ। अब भोलि त्यो बुढी मरेपछि मलाई अर्को बिहे गरिदिनु बा चाहिँ नभने म त गर्दिनँ अबदेखि त।
म कुनै पनि हालतमा मर्दिनँ।
हेर्छु म पनि तिमी कसरी बाँच्दो रहेछौ।
यदि म बाँचेँ भने?
यदि तिमी बाँच्यौ भने मेरो घर जग्गा सुन गरगहना सम्पत्तिहरू जम्मै तिम्रो नाममा। बुल्लु प्रसाद, भोलि तिम्रो छोरी मर्दैछ, काजक्रिया गर्नले तिम्रो आफन्तहरू बोलाइहाल।
ओके बेहुला साहब, हिँड त सुत्न।
पण्डित बा, तपाईँ हाम्रो घरमा किन?
छिटो हिँड न।
तपाईँ आफ्नो घरमा जानु, अब जानु। तपाईँसँग त म तपाईँलाई मारिदिन्छु। तपाईँलाई मैले भनेन बिहे नगर्नु भनेर।
बुढा
बुढी कति राम्री के है तिमी।
तिमी पनि कति राम्रो छौ नि।
ओइ रसु, तेरो यही हरकत गर्ने उमेर हो, हँ? अनि ओइ बोक्सा, तँ यो घरबाट निस्केर गइहाल।
छ्या, तपाईँहरूले हामीलाई कति डिस्टर्ब गरेको के? ओइ हिँड न अर्को रुम, हामी उतै गएर सुत्नुपर्छ, नत्र यिनीहरूले हामीलाई सुत्नै दिँदैन। हिँड
ओइ रसु, ओइ, ओइ, ओइ रसु, ओइ,
छिटो छिटो हिँड।
ओइ रसु, ओइ, ओइ रसु, ओइ ढोका खोल, ओइ रसु, ला झ्याङ्री ढोका बन्द गरिदियो।
रसु, ढोका खोल है, त गलत गर्दैछस्।
ओइ रसु ढोका खोल, ला हिँड्छ त जाऊँ।
रसुको बाउ, अब हाम्रो छोरी भोलि मर्छे, के गर्ने?
अब के गर्ने गर्ने, मेरी छोरी सानो उमेरमा मर्ने भैया।
सम्धिज्यू, अब तपाईँको छोरी भोलि मरिहाल्छ। अब काजक्रिया गर्नको लागि तपाईँको आफन्तहरू, अब बाँस सास के के चाहिन्छ सबै रेडी पारिहाल्नुहोस्। अब सम्धिज्यू, मलाई र पण्डितलाई चाहिँ अब निन्द्रा लागिसक्यो, अब हामी यहीँ सुत्ने होइन त?
के को यहाँ सुन्नु? म र झाँक्री यो खाटमा सुत्छु, तिमीहरू दुइटा भुइँमा सुत। यो सब तिमीहरूले गर्दा हो।
हस् सम्धिज्यू,
सुत
आइज तेरीमा काठे।
झाँक्री सुत। अब त्यसले के गर्यो होला छोरीलाई?
बिहान भइसकेछ। ए पण्डित उठ, ओए छिटो उठ, छिटो उठ। हेलो हेलो, अरे अर्को मान्छे यहाँ मेरो आठौँ बारी यहाँ मरी, त्यहाँ एउटा चिता तयार पारिराख्नु पर्यो। म यहाँ अहिले आधी घन्टातिरमा लास ल्याइसक्छु। ल। हेलो शान्ति साहब उठ्नुहोस्, अब त्यहाँ छोरी मऱ्यो र अब चितामा लानुपर्छ। ल
के रे छोरी मऱ्यो रे? ला दाइ रे, छोरी मऱ्यो रे।
छोरी
छोरी छोरी
छोरी
पण्डित,
छोरी
ओए पण्डित उठ, ओए
मेरो छोरी, मेरो छोरी, पण्डित बा छिटो उठ्नु न, मेरो छोरी लागेको, मेरो छोरी।
उठ न उठ, ओए पण्डित ओए। ल पण्डित मरेछ, सासै फेर्दैन।
आ पण्डित मऱ्यो। ल यसले पनि सास फेर्दैन।
अब आर्य घाटमा के भन्यो? हेलो आर्य अर्को मान्छे, अब एउटा चिता होइन दुईटा बनाउनु पर्यो।
Oh no!
ल ल, अनि पण्डित पनि मऱ्यो। ल ल,
यो मरे त बाल छैन मेरो छोरी।
ओ मेरो
होइन के भयो?
के भयो?
हल्ला हल्ला।
छोरी
छोरी तिमी बाँच्यौ।
ए
छोरी
म त बाँचेकै छु नि। यो पण्डित दाजु के भयो नि?
पण्डित,
यो चिसोले ढाडेर मरे जस्तो छ।
मऱ्यो रे।
हिजो बेलुका के ओढेर जाऊ यसले त मार्यो।
ला।
ए साँच्ची ससुरा बाउ, तपाईँले हिजो मलाई के भन्नु भएको थियो? यदि म मरिन भने सबै घर जग्गा सम्पत्ति मेरो नाममा गरिदिनु भनेको होइन? जाउँ।
अब this is a pencil, घर जग्गा बिहे सबै क्यान्सल। This is a बोरा, मेरो पुन्टु छोरा। अब घरिन खुरुरु, पण्डितले मुते त सुरुवालमा तुरुरु।